मधेसमा छोरीको लागि आवाज उठ्छ, बेटी बचाऊ बेटी पढाऊ नारामा सीमित भइदिन्छ। साराका सारा छोरी दाइजोमा लुटिन्छन्, 17 वर्ष नहुँदै श्रीमानबाट कुटिन्छन्। हो, आज दाइजोमा लुटिएका छोरी, 17 वर्ष नपुग्दै श्रीमानबाट कुटिएका छोरी अन्तत मृत्युवरण गर्नु परेको छ। दर्शकबिन, यो हृदय विदारक मुटु चुडाउने घटना हो। जनकपुरको एउटा श्रीमानले श्रीमतीको हत्या गर्छ, त्यस पनि दाइजोको नाउँमा। कति घिनलाग्दो र कति बर्बर, कति जर्जर घटना छ दर्शकबिन यो। दर्शकबिन, नारी करुणा हो, नारी सृष्टिकर्ता हो, तर आज त्यही नारीमाथि कहीँ कतै हामीले अन्याय त गरिरहेका छैनौँ। दाइजोको नाउँमा आज मधेसमा, आज तराईमा धेरै नारीहरू लुटिएका छन्। उनले आफ्नो इज्जत मेटाउनु परेको छ। परिवारसँग पनि उनी सुखसँग बसेकी छैनन् अथवा परिवारसँग पनि उनी भय र त्रासमा जिन्दगी निर्वाह गरिरहेकी छिन्। दाइजोको नाउँमा परिवारले, परिवारका सदस्यले, अझ विशेष रूपमा भन्नुपर्दा श्रीमानले श्रीमतीको हत्या गरेको भनेर पीडित परिवारले आरोप लागेको छ। दर्शकबिन, यसको विस्तृत जानकारी हामीले तपाईहरुलाई अपडेट गराउनेछौँ। जनकपुरमा जसरी एउटा श्रीमतीको झुन्डिएको अवस्थामा हत्या अथवा आत्महत्या भएको देखिएको छ, अझै हामीले फलोअप गर्नेछ। दर्शकबिन, यस्तो किसिमको घटना नेपाली समाजमा घट्न दिनु हुँदैन। प्रत्येकचोटि हामीले खबरदारी गर्न सक्छौँ, गर्नुपर्छ भन्दै हामी तपाईहरुबाट बिदा हुन चाहन्छौँ। यसको फलोअप रिपोर्ट हामीले तपाईलाई फेरि पनि प्रसारण गर्नेछौँ र अन्य जानकारीको लागि तपाई Nepal update, Microlink movie media, Saighali online TV र जनालय टिभीबाट पनि हेर्न सक्नुहुन्छ। धेरै धेरै धन्यवाद दर्शकवृन्द।